सेवा सेमुन्ना सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई केएचआर मिनी ब्लगमा तपाईहरुलाई फेरि पनि स्वागत छ। सो गाइस, आज चाहिँ मैले तपाईहरुको लागि एउटा दुखदको घटना लिएर आइसकेको छु। सो ममै घटेको घटना हो हैन। कतिजनाले त थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भइसक्यो होला। अब धेरै कुरा नगरौँ, बाँकी भिडियोमा। सो गाइस, दुखदको घटना चाहिँ के छ भने मेरो युएई को कार्ड मात्रै नभएर मेरो काम गर्ने लोकेसनको गेट पास, एटिएम, अलिकति थोरै पैसा, यहाँको दिराम पैसा र नेपाली पैसा चाहिँ पर्ससहित हराएको भएको भएर चाहिँ सो म एकदम टेन्सनमा छु। त्यो भएको भएर अलिकति तपाईहरुसँग चाहिँ सेयर गरेर चाहिँ मनलाई हलुका बनाउनको लागि फेरि पनि आइसकेको छु। सो गाइस हैन, अनि मेरो चाहिँ त्यो दिन चाहिँ के भएको थियो भने जस्ट हैन, म चाहिँ कामबाट आएँ अनि एकजनासँग पैसा लिनु थियो, लिएँ, वालेटमा राखेँ। त्यसपछि लुगा धुन जाँदाखेरि अकोमोडेसनमा मेरो चाहिँ बस्ने ठाउँमा चाहिँ मेरो हराइसकेको छ। त्यो भएको भएर मैले 2-3 दिन खोजेँ, नभेटिसकेपछि म हिजो गएको थिएँ, पुलिस रिपोर्ट मेरो दर्ता भएन र आज जानेछु, आज के हुन्छ। सो गाइज, मेरो चाहिँ पर्स सँगसँगै मेरो कार्ड, गेट पास कार्ड अनि एटिएम कार्डहरू हराइसकेको छ। मेरो स्याड सिचुएसनमा छु म चाहिँ एकदम। आज चाहिँ मैले थोरै कुरा सेयर गरिरहेको छु र मेरो जस्तै अरूको पनि नपर्ला भन्ने छैन। त्यसै कारणले तपाईहरू पनि सचेत रहनुहोला, किनभने यहाँनिर चाहिँ कार्ड एकदम महत्त्वपूर्ण छ र गेट पास पनि महत्त्वपूर्ण छ, ब्याङ्क कार्ड पनि महत्त्वपूर्ण छ। किनभने तपाईँको कार्ड भएन भने बाहिर फेर घुम्दाखेरि तपाईँलाई सिआइडीले पक्रिएको खण्डमा सिधै इन्क्वायरी जेल हुन सक्ने चान्सेस हुन्छ र गेट पास भएन भने तपाईँ काम गर्न जान सक्नुहुन्न। र अब एटिएम कार्ड भनेको त तपाईँ हामीलाई थाहा छँदैछ एटिएम कार्डको महत्त्व कति छ भनेर हैन। त्यही भएको भएर मेरो चाहिँ अब यस्तो घटना घटेको छ, तपाईहरुको चाहिँ नघटोस्, आफू केयरफुल रहनु होला। म पनि केयरफुल रहँदा रहँदै पनि मेरो चाहिँ सम्पूर्ण सामान हराइसकेको भएको भएर चाहिँ सो गाइस, तपाईहरुलाई आज चाहिँ कुरा सेयर गर्दैछु। तपाईहरुलाई म प्रति केही सजेसन दिनु छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरेर भनिदिनु होला। र जाँदा जाँदै मेरो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र बेल आइकन दबाइदिन नबिर्सिनु होला।